हेलो हेलो गाइस, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। आज पनि सधैँ जस्तै म नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो चाहिँ स्पेसल के भने च्याउ खोज्न हामी जाँदैछौँ, अर्गानिक च्याउ मसरुम हन्टिङमा। अर्गानिक च्याउको लागि अब हामी यो देखिँदै गरेको त्यो मेरो गाउँ हो, एकदम कुनाभित्र पर्छ गाइस, र पनि आफूलाई एकदम प्यारो लाग्छ। त्यही ठाउँमा त्यहाँदेखि उतापट्टि जाँदैछौँ र के कति पाउँछ अर्गानिक च्याउ हेरौँ। तर साथीहरूलाई सबै टिपिसक्यो भन्ने हल्ला चाहिँ छ, के कस्तो हुन्छ र पनि यसो रमाइलो र केही भेटिहाल्यो भने पनि अर्गानिक हो, एकदम मिठो राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामी जाँदैछौँ र मेरो भिडियो के कस्तो लाग्छ एकदम सल्लाह सुझाव दिनुहोला। कहीँ तलमाथि भए मिस्टेक भए सच्याउने प्रयास गर्नेछु, त्यसको लागि पनि तपाईँहरूले साथ सपोर्ट गरेर सल्लाह दिनुहोला। र कोही नयाँ हुनुहुन्छ भने मेरो अर्गानिक नयाँ नयाँ भिडियो हेर्नको लागि जोइन हुनुहोला भन्दै मेरो भिडियो म कन्टिन्यू गर्न चाहन्छु गाइज। साथीहरू, तर आजको दिन चाहिँ एकदम खराब भइरहेछ। आज दिनभरि पानी पलाएको छ, पुरै पानी छिटाइरहेछ। हेर्नुहोस् हाम्रो गाउँ चाहिँ यस्तो छ, एकदम कुनामा छ र पनि आफू जन्मेको ठाउँ आफूलाई चाहिँ प्यारै लाग्छ है साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले यहाँसम्म ट्र्याक्टरदेखि आयौँ। अब यहाँदेखि चाहिँ हामी अब यो ठाडो खोल्छ खोल्छ लागेर ऊ माथिदेखि नै जङ्गल उँभो जान्छौँ, अनि त्यसपछि उतै उता जान्छौँ, यो उतै उता। हेरौँ गाइस कति भेटिन्छ। ल ल गाइस, जङ्गलतिर छिरियो, हेरौँ के कस्तो भेटिन्छ भेटिन्न। रुखहरू त यहाँ हाम्रो अन्तारुले भेटिसक्यो, ल टिपिसक्यो, कति हो भेटिछ त अनि राम्रो। अनि ऊ माथि हो त्यहाँ पनि यो यहाँ जो कोहीले त पसिहाल्दैन कि यो ठाउँमा। ए सरी, तर त्यहाँ कता र माथिदेखि जानुपर्छ यतादेखि। ल साथीहरू, तपाईँले देख्नुहुनेछ ऊ माथि पनि ऊ देखिँदैछ त्यो ऊ हेर्नुहोस् त, यो डाम्फाकले अर्गानिक मसरुम। हाम्रो अन्तारे च्याउ टिप्नु जाँदैछ, तर हेर्नु चाहिँ डेन्जर छ तल भिरमा जोगेर जाऊ फेरि चिप्लिएर माटो। ऊ तपाईँहरूले देख्न सक्नुहुन्छ च्याउ पुरै ठिक्क भएछ हौ। टिप्ने बेला अस्ति मसिनो थियो, सबै ठुलो जङ्गल टाक्छ क्या, त्यही भएर यता ठिक्क भएछ। साथीहरू, यस्तो पनि यहाँ पलाउनु थालेछ जुक्का। कसलाई डर लाग्छ लाग्दैन गाइस, हाम्रोतिर चाहिँ यस्तो पलाउँछ पाउँछ बेसरी, तर हामी चाहिँ बानी भएर खासै डर चाहिँ लाग्दैन। ए जुका नाच्दैछ। ल साथीहरू, यो चाहिँ मेरो गाउँ हो। यो पल्लो दुईवटा चाहिँ मेरो घर साथीहरू। यस्तो छ मेरो गाउँको घर। तर अहिले यहाँ छोडेको लगभग 15-20 वर्ष भयो। ल यस्तो छ हाम्रो गाउँदेखि नै भ्यू। यो सबै देखिँदै गरेको हाम्रो बारी। यहाँ चाहिँ किवीको बिरुवा लगाएको छौँ साथीहरू, तर कतिको सक्सेस हुन्छ हुँदैन अहिलेसम्म चाहिँ त्यस्तो केही देखाएको छैन, ठिकै छ, होप गरौँ राम्रै होस्। यस्तो छ यो हाम्रो बारीहरू, यो सबै गाइस। यो यता यो पारीदेखि नै डाँडा खाँका भन्छ, यता यता दिल्पा दावा यस्तो छ। हामी चाहिँ अब यहाँदेखि यता उँभो लाग्छौँ च्याउ खोज्नु, माथि पुगिसक्यो अन्तारे। यता मासतिर हेरौँ। ल साथीहरू, च्याउ चाहिँ यस्तो सुकेको रुखमा पानी भिजेर पलाउँछ र यस्तो रुखमा हुन्छ। हाम्रो अन्तारू भाइ चाहिँ माथि रुखमा चढेर हान्दैछ, पुरै सुकेको रुखमा यस्तोमा पलाउँछ। पातले च्याउ पनि भन्छ, अर्गानिक मसरुम। यता यो रुखमा सबैतिर छ च्याउ, माथि माथि यो हेर्न सक्नुहुन्छ। तल यो तल्लो रुखतिर पनि छ, तलतिर पनि। तर अघि भाइहरू आएर मुनि मुनि चाहिँ टिपिसकेको रहेछ। गाइस जुकाले त सकिहाल्यो नि, हेर्नुहोस् त गाइस, टोकेको पुरै त्यसका बाजेको। यता अर्को आउँदैछ उता। ल जुका त बेसरी पलाएछ ऊ यता मासतिर। जङ्गल यस्तो छ पुरै भालु बस्ने जङ्गल, यहाँनिर भालु पनि आउँछ। अब मकैको टुसा उम्रिने बेला भयो, मकै खानु जङ्गल मर्दछ। हेलो साथीहरू, च्याउ चाहिँ खासै भेटिएन, सबै टिपिसकेको छ यता गाउँको साथीहरूले। तर यहाँ जङ्गलमा पानी परेर पानीले पो बिजोग बनायो। ल गाइस, एकदम सुनसान जग्गा थियो यहाँनिर, पुरै बाघ बस्ने जङ्गल भइरहेछ। तर यहाँ पहिला चाहिँ यहाँनिर चौर थियो, यस्तो रहेछ यहाँनिर पुरै गाइस जङ्गल त। साथी पनि कता गयो, हामी फोन गर्नुपर्ने छ गाइस। कता गयो साथी पनि छैन, पानी परेर पानीले पो बिजोग बनायो। ल है साथीहरू, यो चाहिँ मेरो म जन्मेको पुरानो गाउँ, पुरानो ठाउँ यो चाहिँ। अनि यो चाहिँ हाम्रो घर हो। यी यस्तो भइरहेको छ सबै काठपातहरू मकिएर गाइस, यी बिजोग छ। यता चाहिँ यी अभोगाडो रोपेको छ, हुने कि नहुने थाहा छैन। यतातिर सबै किवी रोपेको, ऊ तल उत्तिसको बोट छेउछाउमा यो पुरै घरको बिजोग यस्तो छ। के गर्ने, जस्तो सुकै ठाउँ नराम्रो भए पनि आफू जन्मेको ठाउँ चाहिँ जस माया लाग्दो रहेछ। यो पाली, यो मूल घर गाइस, यस्तो छ पाली मूल घर। के गर्ने, सबै बिजोग भएछ छोडेर गएपछि। यस्तो छ पुरै गाउँ। फाइनली गाइस, आजको मसरुम हन्टिङमा चाहिँ मसरुम चाहिँ यति ल्याइएछ गाइस। जे होस् अलिअलि भेटियो, पाइयो, खुसी लाग्यो। जे होस् दुःख अनुसार, दुःख गरे अनुसार यति पाइयो है साथीहरू। च्याउ चाहिँ आज चाहिँ साथीहरू एकदम पानी परिरहेछ है। पानी चाहिँ एकदम च्याउ पलाउने पानी नै परिरहेछ पुरै। हेर्नुहोस् गाइस, सबतिर पानी परेर च्याउ खासै ल्याइएन र पनि अलिअलि चाहिँ भेटियो, जस दुःख गरे अनुसार पाइयो। र मेरो मसरुम हन्टिङ च्याउको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज प्रतिक्रिया दिनुहोला र पुरा हेरेर इन्टरटेनमेन्ट पनि लिनुहोला। के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। र म फेरि यस्तै यस्तै अर्गानिक भिडियो नयाँ नयाँ लिएर आउने छु। र कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोइन भइहाल्नुहोला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, सी you next भिडियोमा। Bye guys.